बारी यहाँ पल्टिरहेको छ तानोले है, यो सफा गरेर अहिलेसम्म। गाइजहरू, यो चाहिँ बाँसबारीमा रहेको युलेन्स स्कुल हो, आर्जु राणाको। यो चाहिँ बनाइदिइसकेको रहेछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ।
रातिमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले।
Hello guys, welcome to my new vlog है।
लाग्यो।
आज पनि हामी चाहिँ यहाँ आइसकेका छौँ नयाँ भिडियो लिएर, टक्क लाएर। मेरो साथी हुनुहुन्छ यहाँ विनोद राई। आज चाहिँ शनिबारको दिन, भर्खर 7 बज्दैछ, 7:15 हुँदैछ है। अब चाहिँ हामी यहाँ तपाईँहरूलाई देखाउँदैछौँ यो जेन्जिको आन्दोलनपछिको रोडहरू के कस्तो छ होइन, कता कता के के भयो, विध्वंस गरे, तपाईँहरूलाई देखाउनेछु म। भयो भने सिंहदरबार अनि यता के भन्छ संसद भवन बानेश्वरतिर पनि देखाउनु चाहिँ, त्यहाँ छिर्न दियो भने यसो भिडियो बनाउनेछौँ तपाईँहरूलाई। अनि यो जेन्जिको आन्दोलनपछि चाहिँ हिजो भर्खरै नेपालले चाहिँ नयाँ प्रधानमन्त्री पाउन सफल भएको छ। पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्की पूर्व महान्यायाधीशलाई पाउनु भएको छ है, टक्क लाएर। अनि अब उहाँले चाहिँ राम्रो काम गरोस्, चुनाव राम्रोसँग गराउन सफल होस् है, त्यही हो। अब चुनाव चाहिँ अब कार्यकारी के प्रत्यक्ष जनताले चुन्न पाउने गरी गरोस् है। अनि यो जतिजना पनि जेन्जी आन्दोलनमा मरेका छन् उनीहरूको आत्माले शान्ति पाओस् भन्दै अब चाहिँ म यहाँ भिडियो बनाउन स्टार्ट गर्छु। क्यामेरा यहाँ मेरो साथी विनोद राईलाई म दिन्छु है त। ल
क्यामेरा उल्टाउँछ प्याट है।
ल, अब टक्क लाएर अब सुरु भयो हाम्रो यात्रा, टक्क लाएर।
टक्क गोलफुटार चोकबाट चाहिँ यहाँ आर्जुको स्कुल पनि हेरौँ।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ टक्क टक्कमा आइपुगेका छौँ। यहाँ टक्क लाएर त निकाल्नुहुन्छ दुईवटा गाडी यहाँ वारिपारि यहाँ पल्टिरहेको छ तानोले है, यो सफा गरेर अहिलेसम्म
ल गाडी गाडीको हालत यस्तो छ।
तपाईँहरूलाई।
यहाँको चाहिँ भत्काएर छ, यो चाहिँ भत्काएर छ, मूर्ति भएर होला यो चाहिँ।
यो चाहिँ हो नि त नारायण गोपाल। यहाँ आर्मीहरू हुन्थ्यो हिजो अस्ति चाहिँ, आज त रहेनछ, भरे बस्ने हो कि 11 बजेपछि, 11 बजेदेखि।
आर्मी अब 10 बजीदेखि चाहिँ अरे, 10 बजीदेखि चाहिँ कहाँबाट आएको त्यतै फर्काइदिन्छ अरे।
ल अहिले चाहिँ अब यहाँ युएस एम्बेसीमा छौँ, यहाँ टक्क लाएर होइन,
यो चाहिँ अमेरिकन एम्बेसी टक्क लाएर।
यता देखाउने यस्तो क्यामेरा घुमाएर यस्तो यस्तो गरेर खिचन् भोकोले भयो। हामी चाहिँ अब यताबाट यो भाटभटेनी हुँदै जान्छौँ है त साथीहरू। भाटभटेनी पनि हेरौँ।
ल यता नि छ नि भाटभटेनी,
यता छ नि
सबै तालिम केन्द्रमा होला अहिले पुलिस जति होइन।
होला हो, क्लासमा आइपुगेको छौँ हामी है। अब यो भित्र चाहिँ सुशीला कार्की बस्नुहुन्छ।
ल हेर्नु ए पुरै नि
आयो प्रधानमन्त्री निवास चाहिँ लाएर
पुरै नि।
यतातिर प्रधानमन्त्री निवासकै छेउमा रहेको पुरै राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क है, यो चाहिँ पुरै नेपालको पुरै केही छैन त।
ल
ट्राफिकहरू पनि खाली त्यहाँ रहेछ।
ए भाटभटेनी
भाटभटेनी चाहिँ धुत्तो बनाइसकेको रहेछ है यहाँ पुरै। यो चाहिँ मेन हो, ट्राफिक दाजुहरू बस्न थाल्नु भएको रहेछ यहाँ।
पुरै
ए केही छैन त
फ्री रेन्ज छ यहाँ त झनै भाटभटेनी त ल
है, धुत्तै बनाएर छ नि त, रङसङ पनि बनाएको छ पुरै धुत्तो। यता चाहिँ अख्तियार हो है साथीहरू, अख्तियार पनि जलाएको अरे भन्थ्यो। यता देखाउँदा अख्तियारतिर कस्तो बनाएर छ यहाँ
ए
अख्तियार हल्का, तर त्यस्तो धेरै क्षति पुगेन अख्तियारमा चाहिँ।
यो परको ठुलो बिल्डिङ के हो, त्यो पनि जलाएको छ त।
यो हिल्टन हो, त्यो Hilton hotel, five star hotel हो।
ए
यहाँ चाहिँ उता चाहिँ जानु नपाइने जस्तो छ गाइजहरू है, पुरै ब्लक रहेछ यहाँ, नरहेछ पुरै।
यहाँ चाहिँ दिँदैन क्या
अनि यहाँ चाहिँ सिंहदरबारतिर जानु नदिने होला, यहीँदेखि कडा सुरक्षा रहेछ है।
त्यहाँ।
हिल्टन होटल त खिच्यौँ भनेको त।
बल्ल पुलिस यहाँ रहेछ।
यहाँबाट जाउँ, पुलिसहरू बल्ल आजदेखि निस्कन थालेछ होइन त। यता पनि कडा रहेछ कडा।
ए यही रहेछ गाडी भनेको
पुलिसको हो नि त यो भित्र पुलिसको त्यही आएको नि त नम्बर प्लेट तिनीहरूको।
आर्मीको रे यो। 20वटा। नेपालमा पनि आर्मीको गाडी खतरा खतरा रहेछ नि त है, नदेखाएको पो रहेछ त यिनीहरूले।
हुनु पऱ्यो नि, त्यही हो। लु यसो देखाइदियो उता। अरे हेर्दैन होला, झुटो बनाएको यतादेखि जाउँ भनेको त पुगेन। तल आएर सडक निस्केर तर सिंह आज मलाई लाग्छ सिंहदरबार जानु दिँदैन होला आज।
खै
कपडा निकालौँ स्न्याप
हाम्रो पनि आइहाल्छ नि यहीँ। गाडी
ओइ साथीहरू, अब चाहिँ हामी सिंहदरबारतर्फ लाग्दैछौँ है साथीहरू। त्यो भित्र छिर्नु दिँदैन होला हेर्नलाई।
प्रहरी यो पनि पुरै ध्वस्त भएछ।
एकदम ए हल्का बाहिर बाहिर यतातिर सिंहदरबार हो है यो चाहिँ।
भित्र सबै सिंहदरबार
यतातिर कुन गेटपट्टि चाहिँ आगो लगाएको थियो, यही गेटमा चढेर पुरा पुरा यो भित्रपट्टि चाहिँ हो, भित्रपट्टि चाहिँ जलिरहेछ है, पुरै भित्र छिर्न नपाउने रहेछ।
यहाँ पनि रहेछ ऊ।
अब सर्वोच्च अदालत
सर्वोच्च अदालत त होइन,
देखाउँछु है तपाईँहरूलाई पुरै।
तोडफोड मात्रै भएछ अलिअलि। ए यता चाहिँ जलेछ।
यो चाहिँ हो सर्वोच्च अदालत गाइजहरू। यो चाहिँ छिट्टै भएछ तर फाइलहरू कुनै डढ्यो कुनै डढेको रहेछ।
पुरै जलायो
यतातिर पुरै गाडीहरू
पुरै। यो पनि जलाएछ तोडफोड।
कुन चाहिँ गरे। ल यो चाहिँ साथीहरू कान्तिपुर टेलिभिजनको ऊ हो है। स्टेसनमा यो पनि जलाइदिएछ पुरै, सबैलाई ध्वस्तै बनाइदिएछ नि त। यता माथिको चाहिँ हो बिल्डिङ कान्तिपुरको, पुरै बिजोग रमाइलो भएछ नि त हो, केही छैन नि त।
अरू त छैन होला उता अब।
होइन अब एकैचोटि आरतीको स्कुलतिर ललितपुर चापागाउँ बाटोभन्दा माथितिर ललितपुर छौँ। यो ललितपुरमा चाहिँ ललितपुरतिर छ, यतापट्टि ललितपुर। यो चाहिँ साइकलहरू कुद्ने ट्र्याक बनाएको छ है ललितपुरमा चाहिँ दिदी बाबु महर्जनले। यतापट्टि आउन, यता साइकलपट्टि के यतापट्टि ट्याक्क साइकल ट्र्याक हो यो चाहिँ है।
ए
साइकल चाहिँ कुद्ने ट्र्याक बनाइदिएको छ यता चाहिँ, साइकलहरू कुद्ने दिदी बाबु महर्जनले। ललितपुरको बिजोग ठाउँ हो पुरै। ल अहिले चाहिँ हामी कहाँ यो जाउलाहेरतिर आइपुगेको छौँ है साथीहरू।
दामी सिन देखिन्छ है।
सशस्त्र प्रहरीहरू आजदेखि चाहिँ निस्कन थालेको रहेछ है साथीहरू। लगनखेल बस पार्क बसहरू पनि त पहिलादेखिको यहीँ राखेको हो कि चल्न थालेको हो र बसहरू।
तोडफोड गरेर बस थन्केको थन्केकै
मान्छेहरू रन्केको रन्केकै
यहाँ चाहिँ जलाएको।
टक्क लाएर अहिले चाहिँ हामी चापागाउँको यहाँ आइपुगेका छौँ है गाइजहरू। यहाँ पनि अलिअलि बालेछ टक्क लाएर। ल यहाँ एकछिन बस्ने हामी।
चाहिँ
यो भित्र
कुरा छ हौ। देखिसक्यो।
मेन चाहिँ यो हो नि त। तर त्यस्तो ठुलो भएन क्या। मेन गेट चाहिँ हो यताबाट है साथीहरू। ल्यान्डै बनाइदिएको छ।
रातिमा मलाई हेर्दछ टोलाई पूर्व ताराले, त्यो कान्तिपुरमा सपनाको सुरमा सम्झ्यो कि प्यारा। कहिले भेट होला झै यो जिन्दगानीमा।